हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी ट्रिग्नोमेट्रिक इक्वेसनहरूको जेनरल सोलुसन पत्ता लगाउने इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। अरू ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीसँग फर्स्ट इक्जाम्पलमा के छ त भन्दाखेरि tan x equals to 1/3। अब हामीले अहिलेसम्म अगाडि फर्मुलाहरू पढ्दाखेरि tan x equals to 0 को डिराइभ गरेका छौँ, त्यस पछाडि tan x equals to tan theta को डिराइभ गरेका छौँ। अब यहाँ हामीसँग 1/3 लाई हेर्दाखेरि हेरौँ त हामीसँग 1/3 भनेको कुनै पनि tan को स्ट्यान्डर्ड एङ्गलको लागि त भ्यालु छैन। त्यही भएर यसको लागि अब हामीले के भन्न मिल्छ त भन्दाखेरि tan x equals to 1/3 हामीलाई दिएको छ भनेपछि x equals to हामीले के भन्न पाउँछौँ त अब भन्दाखेरि tan inverse 1/3 हुन्छ भनेर भन्न पाउँछौँ। अब दुवैतिर हामीले फेरि tan लिने हो भने के हुन्छ त भन्दाखेरि tan x equals to tan tan inverse 1/3, जहाँनिर एङ्गल चाहिँ अब के भयो त tan inverse 1/3 भयो। भनेपछि यो के भयो त अब tan x equals to tan theta जस्तो भयो। यसको सोलुसन हामीसँग के हुन्छ त tan x equals to tan theta को solution x equals to n pi plus theta हुन्थ्यो। अब हामीसँग x equals to के भयो त n pi plus theta को ठाउँमा tan inverse 1/3 भयो। भनेपछि यसरी अब हामीलाई नन स्ट्यान्डर्ड भ्यालु दिए पनि हामीले के गर्न सक्दो रहेछौँ त इन्भर्स सर्कुलर फङ्सनको युज गरेर त्यसैलाई एङ्गल मानेर गर्न सक्दो रहेछौँ। ल, यो भयो हाम्रो फर्स्ट एक्जाम्पल। अब हेरौँ नेक्स्ट एक्जाम्पलमा हामीलाई के दिएको छ त। हेरौँ त हामीसँग के छ त भन्दाखेरि solve tan square x equals to 1/3। अब यो क्वेसन चाहिँ हाम्रो लागि थोरै ट्रिकी हुन्छ। कसरी हुन्छ हेरौँ त। हामीसँग tan square x equals to के छ त 1/3 छ। अब 1/3 लाई हामीले के लेख्न पाउँछौँ त भन्दाखेरि 1 बाई रुट अन्डर 3 को होल स्क्वायर लेख्न पाउँछौँ। अब 1 बाई रुट अन्डर 3 भनेको हामीलाई के थाहा छ त भन्दाखेरि tan 30 डिग्रीको भ्यालु हो, इक्वल्स टु अब यसमा त हामीले के भनेका छौँ त जहिले पनि पाइकै टर्ममा एङ्गल लेख्नुपर्छ भनेका छौँ। 30 डिग्री भनेको कति हुन्छ त हाम्रो पाई बाई 6 हुन्छ। भनेपछि tan pi by 6 को के हो त अब होल स्क्वायर हो। भनेपछि हामीसँग के आयो त भन्दाखेरि tan square x equals to tan square pi by 6 आयो। अब यसमा हामीले सिधै यत्तिकै स्क्वायर हटाउन मिल्दैन। किन मिल्दैन त भन्दाखेरि हेरौँ त, जस्तै हामीसँग -2 को स्क्वायर भयो भने नि 4 नै हुन्छ, त्यसै गरी 2 को स्क्वायर भयो भने नि 4 नै हुन्छ। यिनीहरू बिच हामीले इक्वल्स टु साइन लगाउन पाउँछौँ स्क्वायर हुँदाखेरि। अब यतिकै स्क्वायर हटायौँ भने त हामीले -2 इक्वल्स टु 2 त भन्न पाउँदैन। के भन्न पाउँछ त जस्तै -2लाई हामीले यक्स भनेर लेख्यौँ भने यक्स इक्वल्स टु त्यो कन्डिसनमा प्लस माइनस 2 हुन्छ। यसको भ्यालु प्लस 2 पनि हुन सक्थ्यो, माइनस 2 पनि हुन सक्थ्यो। त्यही भएर हामीले प्लस माइनस 2 लेख्नुपर्छ। यी दुईटा मध्ये एउटा मात्र कन्डिसन एप्लाई हुन्छ। भनेपछि अब यो कन्डिसनमा हामीले के लेख्नुपर्छ त भन्दाखेरि tan x equals to plus minus tan pi by 6 लेख्नुपर्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि tan minus theta equals to के हुन्छ त माइनस tan theta हुन्छ। भनेपछि अब बाहिरपट्टि माइनस हुँदाखेरि हामीले भित्र एङ्गलमा माइनस लान पाउँदो रहेछौँ। भनेपछि यसलाई अब हामीले के लेख्न मिल्छ त भन्दाखेरि हेरौँ त tan x equals to tan plus minus pi by 6 लेख्न मिल्छ। किन मिल्छ त भन्दाखेरि प्लस र माइनस मध्ये एउटा मात्र कन्डिसन एकचोटिमा अप्लाई हुने हो। भनेपछि प्लस अप्लाई हुँदाखेरि त फरक परेन यहाँ प्लस हुनु र भित्र प्लस हुनुमा, किनकि plus tan pi by 6 भनेको tan plus pi by 6 एउटै कुरा हो। त्यसै गरी माइनस हुँदाखेरि पनि किन फरक परेन त भन्दाखेरि बाहिर माइनस हुनु र एङ्गलभित्र माइनस हुनुमा भ्यालु सेम सेम हुन्छ, हामीले यहाँबाट देखिहाल्यौँ। भनेपछि अब यसमा हामीले हेरौँ त यो पनि के भयो त भन्दाखेरि tan x equals to tan theta जस्तो भयो, जहाँ थिटा भनेको हामीले होल प्लस माइनस पाई बाई 6 लाई नै लिनुपर्छ। भनेपछि यसको अब हामीसँग जेनरल सोलुसन के छ त x equals to n pi plus theta हुन्थ्यो, तर थिटाको ठाउँमा हामीसँग के छ त प्लस माइनस पाई बाई 6 छ। भनेपछि प्लस माइनस पाई बाई 6 चाहिँ हाम्रो अब के भयो त जेनरल सोलुसन भयो। ल, यो भयो हाम्रो सेकेन्ड एक्जाम्पल। अब हेरौँ नेक्स्ट एक्जाम्पलमा हामीलाई के दिएको छ त। हेरौँ त cos 3x equals to sin 2x। अब यसरी हामीलाई डिफ्रेन्ट ट्रिग्नोमेट्रिक फङ्सन दिँदाखेरि हामीले कटमा अथवा ट्यानमा लान मिल्छ कि मिल्दैन भनेर एकचोटि चेक गर्नुपर्छ। कटमा अथवा ट्यानमा लानको लागि हामीलाई के हुनुपर्छ त भन्दाखेरि एउटै एङ्गल हुनुपर्छ। यहाँनिर तर के छ 3x र 2x different different angle छ भनेपछि लान मिलेन।
त्यस पछाडि हामीसँग अर्को अप्सन के हुन्छ त भन्दाखेरि यतापट्टि जे छ यतापट्टि त्यही फङ्सन ल्याउने, अथवा यतापट्टि जे छ यतापट्टि त्यही फङ्सन ल्याउने, भन्नुको अर्थ दुवैतिर एउटै फङ्सन बनाउने। अब यसमा हामीले त्यो गर्न सक्छौँ। हेरौँ त, साइन र कसको बिच हामीसँग के हुन्छ त रिलेसन छ। भनेपछि cos 3x equals to, अब साइनलाई हामीले कस बनाउनु पर्यो भने के गर्छौँ त साइन थिटा इक्वल्स टु हामीसँग के छ त भन्दाखेरि cos pi by 2 minus theta छ। अब थिटाको ठाउँमा हामीसँग यहाँ 2x भयो भनेपछि हामीले के लेख्न पायौँ त cos pi by 2 minus 2x लेख्न पायौँ। अब यो फेरि पनि के भयो त भन्दाखेरि cos x equals to cos theta जस्तै भयो, जसमा हामीले हेरौँ त cos x equals to cos theta हुँदाखेरि हाम्रो जेनरल सोलुसन के हुन्थ्यो त x equals to 2n pi plus minus theta हुन्थ्यो। अब यहाँ हामीसँग हेरौँ त x को ठाउँमा के छ 3x छ, 3x equals to 2n pi त जस्ताको तस्तै भइहाल्यो, प्लस माइनस थिटाको ठाउँमा हामीसँग के छ त भन्दाखेरि pi by 2 minus 2x छ। यति ब्राकेटभित्र हुन्छ, किनकि माइनस भयो भने यो भित्रको 2x plus हुन्छ, प्लस भयो भने त यतिकै भइहाल्यो। त्यही भएर यहाँनिर चाहिँ हामीले के गर्नुपर्छ त अब ब्राकेट राख्नुपर्छ। भनेपछि पोजिटिभ लिँदाखेरि र नेगेटिभ लिँदाखेरि यसको भ्यालु फरक पर्ने भयो। अब हामीले अरू बेलामा त यतिकै छोडिदिन्थ्यौँ, तर यहाँनिर छोड्न मिलेन, किन भन्दाखेरि हामीसँग यहाँनिर पनि के छ त यक्स छ, यहाँनिर पनि यक्स छ, हामीलाई यक्सको भ्यालु चाहिँ निकाल्नु पर्ने हो। भनेपछि यक्सको भ्यालु यहाँनिर हामीसँग पोजिटिभ लिँदाखेरि र नेगेटिभ लिँदाखेरि फरक पर्दो रहेछ, त्यही भएर दुइटै भ्यालु हामीले के गरिदिनु पर्यो त अब निकालिदिनु पर्यो। भनेपछि टेकिङ पोजिटिभ, एकचोटि हामीले पोजिटिभ ल्याउँ भने 3x equals to 2n pi plus pi by 2 minus 2x हुने भयो। अब यो 2x लाई उता लाँदाखेरि के हुन्छ त 5x equals to 2n pi plus pi by 2 भयो। अब 5x equals to यसको एलसिएम लिने हो भने 4n pi plus pi whole by 2, भनेपछि x equals to के भयो त 4n plus 1 pi by 10 हुने भयो, हामीले यदि पाई पनि कमन लिन्छौँ भने। त्यसै गरी टेकिङ नेगेटिभ हेरौँ त, अब हामीले नेगेटिभ ल्याउँ भने के हुन्छ त 3x equals to 2n pi minus pi by 2 plus 2x हुन्छ। यो 2x लाई उता लाँदाखेरि x equals to के हुन्छ त 2n pi minus pi by 2 हुन्छ, भनेपछि 4n minus 1 pi by 2 हुन्छ। भनेपछि x को भ्यालु हामीसँग 4n plus 1 pi by 10 हुँदो रहेछ कि 4n minus 1 pi by 2 हुँदो रहेछ। भनेपछि यो भयो हाम्रो एन्सर। यसरी हामीले यस्तो क्वेसन सल्भ गर्न सक्दा रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See you in the next video.